साँचो बुद्धि परमेश्वरको भय। हितोपदेशको पुस्तक 19बाट। हितोपदेशको पुस्तक 19:21 यसरी भन्दछ, मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन्, तर परमप्रभुकै उद्देश्य विजयी रहन्छ। प्रभुका प्रियजनहरू, हामी सबैको जीवनमा धेरै योजना हुन्छन्, काम, सफलता, धन, परिवार, भविष्यको सपना। तर बाइबल भन्छ परमेश्वरकै उद्देश्य अन्तमा पूरा हुन्छ। यसको अर्थ के हो भने यदि हाम्रो योजना परमेश्वरको योजना अनुसार छैन भने त्यो योजना असफल हुन्छ। त्यसैले हितोपदेशको पुस्तक 19ले हामीलाई सिकाउँछ, ज्ञान, परमेश्वरको भय र धर्मी चालचलनले मात्र जीवन सफल हुन्छ। चरित्र धनभन्दा ठुलो सम्पत्ति हो। गरिब भए तापनि कलङ्कित रहित हिँड्नु कुटिल ओठ भएको मूर्खभन्दा उत्तम हो। यानि कि परमेश्वरको दृष्टिमा धन होइन, चरित्र ठुलो कुरा हो। धनी भएर झुटो बोल्नु, छल गर्नु अनि अधर्मी जीवन बिताउनु भन्दा गरिब भएर इमान्दार हुनु उत्तम हो। साँचो मूल्य चरित्रमा हुन्छ, धनमा होइन। हाम्रो बोलाइ र चालचलनले नै हाम्रो विश्वास देखाउँछ। हतार र ज्ञानको अभावले बाटो बिराउँछ। बिना ज्ञानको उत्साह असल हुँदैन। हतार गर्नेले बाटो बिराउँछ। कतिपटक हामीले सोचे बिनाको निर्णय गर्छौँ, तर बाइबलले भन्छ धैर्य र समझदारी बिना लिएको निर्णयले विनाशतर्फ लैजान सक्छ। हरेक काम अघि प्रार्थना र परमेश्वरको सल्लाह लिन सिकौँ। हतार नगरी परमेश्वरको समय पर्खन सिकौँ। मानिसको मूर्खताले उसको जीवन नष्ट गर्छ। मानिसको आफ्नै मूर्खताले त्यसको जीवन नष्ट हुन्छ, तर त्यसको हृदयले परमेश्वरमाथि दोष प्रकट गर्दछ। जब हामी आफ्नै गल्तीका कारण असफल हुन्छौँ, तब धेरैजना परमेश्वरलाई दोष दिन्छन्, तर बाइबलले भन्छ दोष परमेश्वरको होइन, हाम्रो मूर्खताको हो। परमेश्वरलाई दोष नदेऊ, आफ्ना चालहरू सच्याऊ, यानि कि आफ्नो चालहरू सुधार। गल्तीले होइन, नम्रताले हामीलाई बढाउँछ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। धनले मित्र ल्याउँछ, तर प्रेमले मात्र निष्ठा ल्याउँछ। धनी हुँदा धेरै साथी हुन्छन्, तर गरिब हुँदा सबै टाढा हुन्छन्। तर बाइबलले भन्छ झुटो बोल्नुभन्दा गरिब हुनु नै बेस हो। धन अस्थायी हो, तर साँचो प्रेम र सत्य सधैँ टिक्छ। साँचो मित्र त्यो हो जो तपाईँको हृदय बुझ्छ, तपाईँको हैसियत होइन। बुद्धि र समझदारी प्राप्त गर्नु आत्माको लागि लाभदायक हो। बुद्धि प्राप्त गर्नेले आफ्नै प्राणलाई प्रेम गर्छ। परमेश्वरको वचन पढ्ने, बुझ्ने र पालन गर्ने मानिसले जीवनमा साँचो सुख पाउँछ। ज्ञानले मात्र होइन, विवेकले जीवन रक्षा गर्छ। झुटो गवाही र अन्यायको अन्त्यले के गर्छ? विनाश ल्याउँछ। झुटो गवाही र अन्यायले अन्त्यमा के गर्छ? विनाश ल्याउँछ। झुटो गवाही दिने दण्ड बिना उम्कने छैन। झुट, छल र निन्दा परमेश्वरको अगाडि ठुलो पाप हो। सत्य बोल्नु नै परमेश्वरको इच्छा हो, चाहे परिस्थिति जस्तो सुकै किन नहोस्। परिवारमा बुद्धिमानी र अनुशासन आवश्यक छ। मूर्ख छोरा बुबाको विनाश हो। विवेकी पत्नी परमेश्वरबाट आएकी हुन्छ। छोराछोरीलाई प्रेमले ताडना दिनु आवश्यक छ। परिवारमा परमेश्वरको वचन नै केन्द्र हुनुपर्छ। अनुशासन र प्रेम दुवैले परिवारलाई बलियो बनाउँछ। दयालु हृदय परमेश्वरलाई मनपर्छ। गरिबप्रति दयालु हुनु परमेश्वरलाई सापट दिनु हो, यानि कि तपाईँले कसैलाई दिएको छ भने त्यो फेरि तपाईँले फिर्ता पाउनुहुन्छ। हो, त्यस्तो कुरा हामीले गरेको हुन्छ। यदि तपाईँले कसै गरिबलाई यदि सहायता गरिराख्नु भएको छ भनेदेखिको त्यो एक दिन तपाईँकोमा फेरि प्रभुले फर्काउनुहुन्छ भन्न खोजिएको। कस्तो गहिरो कुरा, जब हामी दीन दुखीलाई सहयोग गर्छौँ त्यो वास्तवमा परमेश्वरलाई नै दिनु हो र उहाँले त्यो फिर्ता गर्नुहुन्छ भन्न खोजिएको। सेवा गर्नु नै उपासना हो। प्रेम र करुणा नै परमेश्वरको मनपर्ने बलिदान हो। परमेश्वरको भय जीवनतिर डोर्याउँछ, यानि कि प्रभुसँग तपाईँले भय, डर, इज्जत, प्रेम गर्नुहुन्छ भने त्यो हृदयले चाहिँ तपाईँलाई जीवनतिर, अनन्त जीवनतिर डोर्याउँछ। परमप्रभुको भयले जीवनतिर डोर्याउँछ, तब मानिस ढुक्कसँग बस्नेछ। परमेश्वरको भय मतलब डर होइन, तर उहाँको सम्मान, उहाँको परिस्थितिको प्रति चेतना हो, उहाँप्रति प्रेम हो, उहाँप्रति सम्मान हो, इज्जत हो भन्न खोजिएको। त्यो भयले नै हामीलाई पापबाट जोगाउँछ र आत्मिक शान्ति दिन्छ, यानि कि आत्मामा बढ्नमा, हामीलाई अनुशासनमा बस्नमा सिकाउँदछ। अब हामी यहाँबाट के शिक्षा लिन सक्छौँ त भन्दाखेरि परमेश्वरकै योजना विजयी हुन्छ। हामी धेरै योजना बनाउँछौँ, तर अन्त्यमा परमेश्वरको योजना मात्र स्थिर रहन्छ। त्यसैले हाम्रो जीवनको आधार मेरो इच्छा होइन, प्रभु तपाईँको इच्छा हुनुपर्छ। प्रिय भाइ बहिनीहरू, हितोपदेशको पुस्तक 19 सिकाउँछ कि धनभन्दा चरित्र ठुलो हो, हतारभन्दा धैर्य महान हो, झुटभन्दा सत्य शक्तिशाली हो र मानिसको योजनाभन्दा परमेश्वरको इच्छा सर्वोच्च हो। बुद्धि र दयाले जीवन चलाउनुपर्छ, परमेश्वरको भयमा हिँड्नुपर्छ अनि उहाँको उद्देश्य हाम्रो जीवनमा पुरा हुनुपर्छ।